अस्ट्रेलियाको सिडनीस्थित ब्ल्याकटाउनको बमन हल गत शनिबार नेपाली समुदायको उत्साहजनक उपस्थितिले भरिएको थियो। नेप्लिज अस्ट्रेलियन एसोसिएसनद्वारा आयोजित चिल्ड्रेन्स ट्यालेन्ट नाइट 2026को ग्रान्ड फिनालेमा झण्डै 400 दर्शक सहभागी भएका थिए। कार्यक्रममा 5देखि 19 वर्ष उमेर समूहका नेपाली मूलका बालबालिकाहरूले गायन, नृत्य, वक्तृत्व कला लगायत विभिन्न विधा मार्फत आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। नेपालबाट हजारौं किलोमिटर टाढा हुइँकिरहेका बालबालिकाले नेपाली भाषा, कला, संस्कृति र परम्परालाई आत्मसात गर्दै आकर्षक प्रस्तुति दिएपछि दर्शक मात्र होइन, कार्यक्रममा उपस्थित विदेशी पाहुनाहरू पनि प्रभावित बने। प्रतियोगिताका सहभागीहरू विभिन्न अडिसन चरण पार गर्दै ग्रान्ड फिनालेसम्म पुगेका थिए। निर्णायक मण्डलले प्रतिभा, प्रस्तुति, आत्मविश्वास र समग्र प्रदर्शनका आधारमा मूल्याङ्कन गरेको थियो। सन् 1976मा स्थापना भएको नेप्लिज अस्ट्रेलियन एसोसिएसन अस्ट्रेलियाको सबैभन्दा पुरानो नेपाली सामुदायिक संस्था हो। संस्थाले सन् 2012देखि चिल्ड्रेन्स नाइट ट्यालेन्ट गर्दै आएको छ। यस वर्ष चौथो संस्करण सम्पन्न भएको हो। कार्यक्रमले नयाँ पुस्तामा नेपाली भाषा, कला र संस्कृतिप्रति आकर्षण बढाउनुका साथै समुदायबीच एकता र पहिचानलाई थप मजबुत बनाएको आयोजकको विश्वास छ। समापन समारोहमा एसोसिएसनकी अध्यक्ष निशा रानी राज भण्डारीले सहभागी बालबालिका, अभिभावक, निर्णायक, स्वयंसेवक, प्रायोजक तथा सहयोगी सबैप्रति आभार व्यक्त गर्दै आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरिन्।